ल 1 2 3 स्टार्ट। सेन्टेन्स यहाँदेखि सुरु गर्ने है। मेरो नाम सुबेक्षा खड्का। हजुर, म चाहिँ जावलाखेलमा बस्छु। फेसबुक मार्फत मैले चाहिँ भलिन्टियर्सहरू यसरी सिन्धुपाल्चोक होइन गइराख्नु भएको छ, केही मद्दतहरू गर्न सक्नुहुन्छ भन्ने बित्तिकै मेरो नगमा साथी ऊ र म चाहिँ यहाँ आएका थियौँ। हामी चाहिँ खास यहाँ राहत वितरण गर्ने भन्ने हिसाबमा आएका थियौँ होइन। हामीले यहाँ जसरी टेन्टहरू राखेका छौँ, त्यो टेन्टहरू राख्दाखेरि चाहिँ बच्चाहरू एकदमै आउने, घुलमिल हुने अनि खेल्न खोज्ने, उनीहरू चाहिँ एकदमै कुरा गर्न खोज्ने हामीसँग। त्यस्तो देखेपछि चाहिँ फेरि हाम्रो टेन्ट नजिकै यहाँ उनीहरूको स्कुल पनि भत्केको छ कि। नगमा र मैले चाहिँ यस्तो सोच्यौँ, बच्चाहरूलाई चाहिँ यस्तो बेलामा राहत हामीले खानाहरू त छँदैछ, तर त्यो बाहेक के दिन सक्छौँ भन्दा चाहिँ शिक्षा हो जस्तो लागेर चाहिँ हामीले चाहिँ यो कपी कलमहरू काठमाडौँबाट मगायौँ होइन। उनीहरूलाई हामीले 10 बजेको समय दिएका छौँ। हामी कहिलेकाहीँ सुतिरहेको हुन्छौँ 7 बजे, उनीहरू आएर हाम्रो नाम बोलाएर उठ्नुहोस् उठ्नुहोस् भनेर बोलाइरहेको हुन्छ। अब त्यो पनि उनीहरूको एउटा पढ्नुको चाहना देखाएको त हो नि, चाँडै आएर होइन। जस एकदमै खुसी छ उनीहरू सबैजना। अब उनीहरूको घर त भत्किनै सक्यो, तर बच्चाहरू कस्तो हुन्छ भने उनीहरू सानो सानो कुरामा पनि खुसी हुने कि। यहाँ आएपछि सुवेक्षा दिदी र नगमा दिदीसँग भेटेपछि चाहिँ हामीले धेरै कुरा सिक्छौँ भन्ने उनीहरूमा भावना आइसक्यो होइन। होमवर्कहरू, क्लासवर्कहरू असाइन गर्छौँ होइन। अनि त्यो गरेपछि उनीहरूको दिमाग यसै पनि डाइभर्ट हुन्छ कि हामीले गर्न खोजेकै अहिले चाहिँ डाइभर्ट गर्नै खोजेको हो, किनभने घरमा त समस्या छँदैछ, तर यहाँ आएपछि केही घन्टाको लागि मात्रै भए पनि उनीहरूलाई एउटा आनन्द महसुस हुन्छ, उनीहरूले केही कुरा सिक्छ, रमाउँछ।
मेरो नाम नगमा श्रेष्ठ हो। खाली समयमा यताउता मात्रै नगएर बरु एडुकेसनमा इन्भल्भ गरायो भने चाहिँ उनीहरूको पनि मनस्थिति हुन्छ नि, साइकोलोजी अलिकति पोजिटिभ वेमा जान्छ कि भनेर चाहिँ हामीले सुरु गरेको। सहरमा काठमाडौँमा भन्दाखेरि स्कुल स्टुडेन्ट्सहरूलाई नै त्यहाँ चाहिँ अब कति धेरै सुविधा छ, तर स्टुडेन्ट्सहरूमा चाहिँ यता चाहिँ उहाँहरूको चाहिँ त्यो इन्थुजियाजम चाहिँ, I salute the enthusiasm उनीहरूको चाहिँ इच्छा शक्ति हुन्छ नि त, पढ्नु मन छ, केही गर्न मन छ भने त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यताको सबैजना भाइ बहिनीहरूलाई सोद्धाखेरि के बन्ने, म पुलिसम्यान बन्छु, म आर्मी बन्छु, म डक्टर बन्छु। उनीहरू चाहिँ अहिले त अस्ति के अरे अर्थक्वेक आएपछि पनि घरमै बसियो, घरमा पनि अब माथि जाने स्थिति थिएन, दिनकै दिन अर्थक्वेक आइरहेको थियो होइन। 2 दिन 3 दिन जति त म फ्यामिलीसँगै बसेँ, तर पछि न्युजहरू हेर्दाखेरि, देशको स्थिति हेर्दाखेरि हुन्छ नि, कतिजनाको घर छैन, कतिजनाको के छैन, त्यो छैन भनेर सुन्दा सुन्दा घरमा बस्नै सकिनँ।